नेपालको लाखौँ युवाहरू लागु औषध दुर्व्यसनका शिकार भएका छन्। भर्खरका कलिला बच्चाहरू लागु औषधका लतमा अगाडि बढिरहेको हामी हेरिरहेछौँ। हजारौँ घर बर्बाद भएको छ। व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पार्ने यसको नियन्त्रण किन भइरहेको छैन, यसो जान्न चाहन्छौँ। नेपालको कानुनले प्रतिबन्धित गरेको लागु औषध बेचबिखन, बिक्री वितरण बन्द प्रतिबन्धित छन्, बन्द छ, तर पनि खुलेआम जहाँ पाए त्यहीँ लागु औषध पाइरहेको स्थिति छ। यो किन भइरहेको हो, यसको जवाब चाहन्छौँ। सभामुख मार्फत माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। जो यसको नियन्त्रणको जिम्मा पाएका छन्, कहीँ न कहीँ तिनीहरू यसमा संलग्न छन्। यत्रो वर्षदेखि राज्यको ठुलो संयन्त्र यसमा काम गरिरहेछ। लागु औषधको स्रोत के हो, कहाँबाट लागु औषधको प्रवाह हुन्छन्, सुरुवात हुन्छन्, त्यसको किन पत्ता लगाउन सकेका छैन? यदि पत्ता लगाएको छ भने कहाँबाट हुन्छन् भने हामी जान्न चाहन्छौँ। अहिलेसम्म जहाँ पनि लागु औषध समात्ने, तर कहाँ राखिएको, यसको स्टोर कहाँ हुन्छन्, लागु औषध समातिएको सामानहरू नष्ट हुन्छन् कि त्यसको स्टोर हुन्छन्, नष्ट भएको छ भने कति नष्ट भएको हो, कहिले नष्ट भएको हो, यदि स्टोर भएको छ भने कहाँ स्टोर भएको छ र कति स्टोर छ, हामी जान्न चाहन्छौँ। एकचोटि माननीय मन्त्रीजीले संसदमा यो बारेमा जानकारी गराइदिन आग्रह गर्न चाहन्छु। मान्छेहरूको आशंका छ कि लागु औषधका ती चिजहरू कहीँ रिसाइक्लिङ त भइरहेको छैन, त्यसमा संलग्न व्यक्तिहरू त्यसैले फेरि मार्केटमा पठाउने, त्यसको ठुलो व्यापार त गरिरहेको छैन भन्ने गम्भीर आशंका उत्पन्न भइरहेको सन्दर्भमा यसको वास्तविकता पारदर्शी ढङ्गले नेपाली जनतालाई अवगत गराउन, जानकारी गराउन म विशेष आग्रह गर्न चाहन्छु। हामी के हेर्छौँ भने त्यसमा संलग्नहरू जो पूर्व प्रहरी अधिकारीहरू त्यसको सुधार गृह सञ्चालन गरिरहेका छन्, ठाउँ ठाउँका सुधार गृहमा बढोत्तरी हुने र त्यसका मुहान पत्ता लगाउन नसक्ने, त्यसमा रोकथाम हुन नसक्ने, त्यसको नियन्त्रण हुन नसक्ने र त्यसको व्यापार भइराख्ने जो कन्डिसन छ, यो विडम्बनापूर्ण छ, दुर्भाग्यपूर्ण छ। यसको रोकथामको लागि म माग गर्न चाहन्छु। र खास गरेर जो यसको कानुनी पाठ हो, हामी जसरी सुन्छौँ लागु औषध नियन्त्रण सम्बन्धी जो कानुन छ असाध्यै पुरानो कानुन हो, त्यसको संरचना पुरानो छ, त्यसका योजनाहरू पुरानो छन्। ती संरचनाले, ती नियमले र ती योजनाहरूले अहिले जुन ढाँचामा लागु औषधको बढोत्तरी भइरहेको छ, लागु औषध दुर्व्यसनीको जो प्रभाव बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्न नसक्ने स्थिति देखिएका छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, भर्खरका कलिला बालका बालकाहरू जसरी लागु औषधका कुलतमा फस्ने जो स्थिति बन्दैछ, त्यसैले भयावह स्थिति लिँदैछ। गाउँ गाउँका, पहिला त सहर बजारमा यो स्थिति देखा परेको थियो, अहिले गाउँ गाउँसम्म यो पुगिरहेछन् र बिना रोकटोक। जसरी हामी दीपावलीमा सुन्छौँ पटाका प्रतिबन्धित छ, तर पसलमा घर घरमा पटाका पड्किरहेको हुन्छ भने जस्तै यो लागु औषध प्रतिबन्धित छ तर व्यक्तिको हात हातमा पुगिरहेको छ भने यस्तो प्रतिबन्धित चिज हात हातमा पुग्नु भनेको त यो दुर्भाग्यको स्थिति छ। राज्यको लागि एउटा चुनौतीको विषय हो र अहिलेको गृह प्रशासनले के गरिरहेछ यो विषयमा? लागु औषध दुर्व्यसनीको शिकार भएको व्यक्तिहरूको पुनर्स्थापनादेखि लिएर यो ओसार पसारको रोक लगाउने विषयलाई लिएर लागु औषध नियन्त्रणमा के भइरहेको वास्तविक अवस्था के छ, त्यसका समातिएका सामानहरूको पोजिसन के छ, आगामी योजनाहरू के छन्, त्यसबारेमा सदनलाई जानकारी गराउन म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।